प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मृत र हामी कुराकानी गरिरहेछौँ कोरोनाभाइरस, हजुर कोभिड-19 को कारणले विश्वभरि निकै नै समस्याग्रस्त भइरहेको अवस्था रहेको छ। नेपालमा पनि निकै नै समस्या भइरहेको छ। यो महामारीले गर्दाखेरि नेपालमा धेरै नै समस्या परेको अवस्था रहेको छ। विशेष गरी यो सडकमा हिँड्ने क्रममा चाहिँ ट्याक्सीहरू नपाउने र सवारी साधन नपाउने अवस्थामा चाहिँ विशेष गरी रोगीहरूलाई, गर्भवती महिलाहरूलाई आपतकालमा एकदम सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ मेरो अगाडि गइरहनु भएको छ। उहाँको नाम हो नविना खड्काजी। नविनाजी उहाँ एकदम व्यस्त व्यक्तित्व हुनुहुन्छ र सडककी देवी, आपतकी देवी पनि भनिने गरेको छ। र उहाँ जतिखेर पनि यो लकडाउनको बेला चाहिँ अरूलाई रोकिए तापनि उहाँलाई सडकमा चाहिँ कसैले रोकेको देखिँदैन। उहाँ आफ्नो निरन्तर कर्ममा लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ नविना खड्काजी हुनुहुन्छ। उहाँको ट्याक्सीबाट चाहिँ सेवा दिने कार्य गरिरहनु भएको छ र उहाँ अहिले पनि व्यस्त हुनुहुन्छ। भर्खरै घरबाट निस्कनु भएको छ। उहाँको ट्याक्सी स्ट्यान्ड बाई देखिरहेको अवस्था छ सडकमा। र उहाँलाई अनि नविनाजी आज चाहिँ नमस्कार।
नमस्कार।
अनि आज पनि कहीँ कतै कुनै बिरामीलाई सेवा दिन जाँदै हुनुहुन्छ के छ?
बिहान गएर आएँ, फेरि जान लाग्यो।
विशेष गरी तपाईँको यो ट्याक्सीबाट चाहिँ आपतमा परेका, यो अहिले लकडाउन तपाईँले देखिरहनु भएको छ, लकडाउनमा आपतमा परेकाहरूलाई चाहिँ तपाईँले सेवा गरिरहनु भएको छ। सडकमा सबैलाई रोकिरहेको छ, तपाईँ चाहिँ मजाले चाहिँ सेवा दिइरहनु भएको छ। कसरी सम्भव भइरहेको छ अलिकति हामीलाई भनिदिनुहोस् न।
होइन, यस्तो अब रोकिनुभन्दा पनि खालि बिना सिटी बिना काममा हिँड्दाखेरि रोकिने हो। अब मैले हिँड्दाखेरि बिरामी लिएर खुट्टा भाँचेका मान्छेहरू, अब डेलिभरी हुने मान्छेहरू, क्यान्सरका बिरामीहरू, यस्तो मान्छेहरू अति आवश्यक हिँड्दै नहिँडिकन नहुने मान्छेहरू लिएर हिँडेको हुन्छु, त्यो कारण रोक्या छैन।
भनेपछि जस तपाईँलाई चाहिँ प्रहरीले पनि एकदम सहयोग गरेको छ।
होइन, प्रहरी, ट्राफिक प्रहरीहरूले त अब यो बेलामा पनि तपाईँले यसरी लिएर हिँड्नुहुन्छ, तपाईँलाई धन्यवाद भन्नुहुन्छ उहाँहरूले चाहिँ।
विशेष गरी अब तपाईँले यो विभिन्न मानिसलाई लिएर जाँदै हुनुहुन्छ, तपाईँ आपतमा परेका, विपदमा परेका बिरामी होस् होइन, सबैले तपाईँले हेल्प गर्नुभएको छ तपाईँ यो ट्याक्सी मार्फत।
हजुर हजुर।
तपाईँको ट्याक्सी मलाई लाग्छ यो एम्बुलेन्स हो होइन, जनताको एम्बुलेन्स हो। यो सोच चाहिँ कसरी डेभलप गर्नुभयो तपाईँले चाहिँ?
हजुर। सोच भन्दा पनि अब काम गर्दै जाँदाखेरि अब एकपछि अर्को, अर्कोपछि अर्को, अब समयअनुसार चल्नु पर्यो। अब आर्थिक अवस्थाले गर्दाखेरि अब बच्चाहरूको पढाइदेखि लिएर खानेकुराहरू, घर भाडा तिर्नदेखि लिएर सबै कुराले गर्दाखेरि दिन प्रतिदिन अब त्यो महँगी बढ्दै जाने हुनाले अब केही न केही अब यसबाट अलिअलि दुई चार पैसा कमाइन्छ भनेर लाग्यो हो।
भनेपछि एकातिर सेवा पनि भयो, एकातिर तपाईँको कमाइको आधार पनि भयो।
हजुर हजुर।
ट्याक्सी चलाउन थालेको कति वर्ष भयो या कति महिना भयो?
3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर
3 वर्षमा समाज सेवा गरेको चाहिँ यो भनौँ यो लकडाउन, कोरोनाभाइरस कोभिड-19 को कारण गर्दाखेरि यो लकडाउनमा चाहिँ तपाईँले धेरैको सेवा गर्नुभएको छ, धेरैलाई चाहिँ तपाईँले सहयोग गर्नुभएको छ, लामो दूरी पनि पार गर्नुभएको छ।
हजुर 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 हजुर। लामो दूरी भन्नाले यहाँदेखि पोखरा, त्यस्तै नवलपरासी, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, त्यस्तै त्यस्तै।
एक्लै हाँक्नुहुन्छ तपाईँ त्यत्रो लामो दूरी पनि।
एक्लै हो।
भनिन्छ नि लामो दूरी गर्दा निन्द्रा लाग्छ भन्छन्, तपाईँलाई त्यस्तो भएको छ कि छैन?
त्यस्तो त भएको छैन अहिलेसम्म। अब ड्राइभरले नै निदायो भने त, जस्तो एकजना डक्टरले हेलचेक्राइ गर्दाखेरि एकजना बिरामी मर्छ भने ड्राइभरले हेलचेक्राइ गर्यो भने त सयौँ मान्छेहरूको ज्यान अलपत्र हुन्छ, मर्छन्, आफू पनि अब दुर्घटना परिन्छ, सबैलाई जोखिम हुन्छ। तर भनिन्छ ड्राइभरभन्दा के अरे डक्टरभन्दा ड्राइभर चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ यात्राको क्रममा।
डक्टरभन्दा ड्राइभर महत्त्वपूर्ण छ यात्रामा।
यात्राको क्रममा जस्तो डक्टर।
मैले अघि नै तपाईँलाई सोध्न खोजेको, अब तपाईँ अब ट्याक्सी अहोरात्र चलाइरहनु भएको छ, आपतकी देवीको रूपमा अगाडि बढ्नु भएको छ, आपतमा विपदमा परेका बिरामीदेखि लिएर गर्भवती महिला सबैले तपाईँले सहयोग गरिरहनु भएको छ, सेवा पुर्याइरहनु भएको छ।
हजुर हजुर
यो अवस्थामा विभिन्न खालको अब व्यक्ति विशेषले तपाईँको ट्याक्सीको सेवा लिनुहुन्छ, त्यो क्रममा रोगी पनि होला, निरोगी पनि होला, तपाईँलाई अब भनौँ न सङ्क्रमण होला भन्ने पिर छ कि छैन?
हजुर। छैन मलाई त्यस्तो। अब अति आवश्यक रूपमा मात्रै हिँड्ने हो, जो पायो त्यही। जे अब जस्तो आफूलाई नै शङ्का लागेका मान्छेहरू खास गरी एम्बुलेन्सले बोक्छ, आफूले अब हिँड्नु पर्दाखेरि चिनजानको मान्छेहरू कन्ट्याक्टमा मलाई यसरी यो दिन यसरी लानु पर्यो, हस्पिटल जानु पर्यो, यसरी खुट्टा भाँचिएको छ, अनि अब यसरी क्यान्सर हस्पिटल जानु पर्यो भनेर पहिल्यै भनिराखेको हुन्छ। प्रायःजसो मसँग हिँड्ने भनेको अब पहिल्यैदेखि हिँडेका भनौँ न, यो लकडाउनको समयमा अर्थात् त्योभन्दा पहिला नै अब मसँग कन्ट्याक्ट भएर हिँडेका मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई हिँड्दाखेरि खासै त्यस्तो चाहिँ अहिलेसम्म आफूलाई चाहिँ डाउट लागेको छैन।
अनि आफ्नो PCR test गरिसक्नु भयो होइन?
PCR गरिसकेँ।
नेगेटिभ आएको छ होइन?
हजुर।
ल बधाई छ, जस राम्रो गर्नुभएको छ। तपाईँले चाहिँ एकदम आफ्नो ट्याक्सीलाई पनि सुरक्षित रूपमा सेनिटाइज गरेर तपाईँले चाहिँ सेवा दिइरहनु भएको छ होइन त?
धन्यवाद। हजुर, सबै छ मसँग।
तपाईँले भनेपछि अब प्रत्येक अब प्यासेन्जर चढेपछि उत्रेपछि सेनिटाइज गर्नुहुन्छ,
सेनिटाइज गर्छु। अब आफूले पनि अब यो मास्कहरू अब सबै थरी लगाएर हिँड्छु। अब पेसेन्जरहरूलाई पनि चढ्ने बेलामा सेनिटाइजर दिन्छु। अब मास्क कम्पलसरी त्यस्तै गरेर हिँड्छु।
मास्क पनि तपाईँले फ्री दिनुहुन्छ
मास्क पनि अब नलाउनेहरूलाई दिन्छु।
है?
हजुर।
अब विशेष गरी अब पहिलो चरणको अब कोरोना भाइरस कोभिड-19को कारणले गर्दा जारी भएको लकडाउन र यो अहिले काठमाडौँ उपत्यका व्यापीमा चाहिँ यो हटस्पट बन्दैछ, काठमाडौँ उपत्यका बनिरहेको छ होइन?
हजुर।
अब यो काठमाडौँ उपत्यका लकडाउन भए पनि आजबाट तेस्रो हप्तामा पुगिसकेको छ।
हजुर।
पहिलाभन्दा अहिले धेरै कडा छ भन्छ, तपाईँ के छ,
अब जस्तो होइन, हिँडाइको हिसाबले कडा चाहिँ पहिला र अहिले उस्तै उस्तै हो।
तपाईँको अनुभव कस्तो भइरहेछ?
अब पहिला चाहिँ मान्छेहरू अति आवश्यक बिरामी हुँदाखेरि अनि हस्पिटल जाने, अब गाडी पाएसम्म जान खोज्ने अवस्थामा मान्छेहरू भेटिन्थे। तर अहिले चाहिँ हस्पिटल जान मान्छेहरू डराउँछन्। अब यो बेलामा जस्तो अब डक्टरहरूलाई अब कोरोना सङ्क्रमित भेटिएको छ, अब भनौँ न जुनसुकै ठाउँमा मेडिकलको मान्छेहरूलाई अब आर्मी पुलिसहरूलाई सबै ठाउँमा भेटेको हुनाले अब ड्राइभर चालकहरूलाई पनि भेटेको छ। त्यो कारण मान्छेहरू लकडाउनको स्थिति पहिलाभन्दा अहिले झन् उस्तै उस्तै नै हो। तर मान्छेहरू हिँड्नलाई एकदम डराउने, अब जाँदै हस्पिटल सकेसम्म जानै नपरे हुन्थ्यो भनेर बसिराखेका छन्। अब लकडाउनको स्थिति चाहिँ उस्तै उस्तै नै हो।
पहिलाभन्दा अलिकति कम छ प्यासेन्जर चाहिँ।
प्यासेन्जर चाहिँ कम भन्दा नि छँदै छैन भन्दा नि हुन्छ। उयो अति अब जस्तो डेलिभरी हुने मान्छेहरू, जस्तो अब नियमित चेकअपमा जानेहरू मात्रै हो, अरू चाहिँ त्यसरी हिँड्नु भएको छैन।
अहिलेसम्म कतिलाई सेवा पुर्याइसक्नुभयो
सेवा भन्दा नि अब यो लकडाउनको अवधिभर लगभग 600 जना बिरामीहरू बोकियो।
लकडाउन अवधिमा? 600 जना सेवा पुर्याइसक्नु भएको छ है। र अहिले पनि सेवा पुर्याउन जान गइरहनु भएको छ।
हजुर।
तपाईँ स्टार्ट गर्दै हुनुहुन्छ होइन?
हजुर।
ल तपाईँको यात्रा शुभ होस् र धेरैभन्दा धेरै बिरामीलाई सेवा पुर्याउनुहोस् र जे होस् तपाईँ चाहिँ सबैको आपतकी देवी भएर अगाडि बढ्नुहोस्।
हजुर।
तपाईँलाई शुभकामना छ।
हजुर, धन्यवाद।
हस्, नमस्कार। भिजन संसार.कमको लागि म श्याम स्मिथ, काठमाडौँ।
हस् हस्।